उहाँलाई गाउन दिन्छु। अनि हाम्रो मित्र सीताराम बानियाज्यूको यहाँ चाहिँ नि सम्मान कार्यक्रम हुँदैछ अरे, हामीले केही विलम्ब गरिदियौँ कि यसमा चाहिँ नि यहाँहरूले क्षमा दिनुहोला। फेरि उहाँहरूको सम्मान छ भने हामी एकैछिन 2 मिनटलाई यो माइक्रोफोन लिएर भने पनि फेरि हामी गाउने बाचा गरौँला। अब आयोजक परिवारको के छ चाहना? धन्यवाद।
गणेशलाई शुद्ध दुबो, भवानीलाई माला, धतुराको फुल चढाए खुसी हुन्छन् भोला। नारायणलाई तिलको दाना, श्री सूर्यलाई जल, भक्ति गर्न भगवानले खुबै दिन्छन् फल। नारायण हरि हरि रामलाई सबजनाले भो। ए भगवानको नाम लाग्ने काम पूजा रामलाई। नारायण हे राम राम, जिउराभित्र सरस्वती, मुटुभित्र वरुण, शङ्कर शिव भोलानाथले सबका रक्षा गरून्। शिरमा बसुन् महाकाली, कानैभरि वायु, कैलाशपति महादेवले थपिदिन्छन् आयु। नारायण धर्मै ठुलो छ। दान दक्षिणा गरेनो धर्मै ठुलो छ। नारायण हे राम राम, हे शारदा महारानी, हे अम्बिका महारानी, हे गङ्गे महारानी, मानवको चोला भएपछि दान पुण्य सबैले गर्नै पर्ने रहेछ। किनभनेदेखि स्वर्गमा पनि बस्न अलि अधिक कठिन रहेछ। सबै महानुभावले हामीले दान पुण्य गर्दै गर्दै गयौँ भनेदेखि सोधिहाल श्यामलाई आखिरीको ट्यामलाई नारायण बन्छ भोले पुल। वैकुण्ठको ढोका खोलेन बनेछ। नारायण हे राम राम, आउनुहुन्छ खाली हात, जानुहुन्छ खाली हात, यता हेर्छ उता हेर्छ, घरिभरि जान्छ, 5 पैसा पनि दान पुण्य गर्दैन। मर्ने बेला भए पनि मेरो मेरो भन्छ। नारायण मेरो मेरो भन्दैमा तेरा मेरो मेरो भन्दैमा मानव जीवन ठगेर जानेछ मेरो मेरो भन्दै। नारायण हे राम राम, डरलाग्दो भएर बाँचौँ, डरलाग्दो भएर नबाँचौँ, सिद्ध भएर बाँचौँ, गिद्ध भएर नबाँचौँ, मानव भएर बाँचौँ, दानव भएर नबाँचौँ। नारायण बेकारी बेकारी छ। धन भएर साँचिनु, मूर्ख भए बाँच्नु, बेकार बेकार।
थोर बहुत कमाउँदै कमाउँदै जाँदा लाखौँ रुपियाँ कमाउँदा पनि 5 पैसा पनि दान पुण्य गर्दैन भने नारायण आउनै पर्दैन। आउनै पर्दैन। पृथ्वीको रनक थपेन आउनै पर्दैन। नारायण मानवको मनको मन्दिर कति राम्रो छाना, धर्म गर्ने स्वर्ग जान्छन् पापी नरक खाना। जानी जानी पाप गर्ने मानिसको बानी, भगवानको कानुनलाई खेल खेल ठानी। त्यस्ता अपराधी मानिसहरूलाई नारायण छैन बस्ने ठाउँ, छैन बस्ने ठाउँ हरेर। माथि गए घचेर्छन्, तल आए लखेट्छन्, छैन। नारायण भन्दै अब मेरो यहाँबाट टुङ्ग्याइदिएँ। फेरि हाम्रो रेबर्गी गुरु ताललाई मैले हस्तान्तरण।
मै व्यर्थै कतै भुल्दछ। नारायण ए बाबु कोरेछ बोलाउने, तिमीलाई हामीलाई कोरेछ बोलाउने। चारै धामलाई तिमीलाई र हामीलाई कोरेछ बोलाउने। नारायण हरे। कठेबर केलाई तर 84 लाख जुनी, 84 लाख जुनी व्यतीत गर्दाखेरि 84 लाख जुनी व्यतीत गर्दा आखिरीमा 84 लाख जुनीमा एक एक जुनीमा एक एक चाहिँ नि श्रीमती आर्जन गरियो भने 84 लाख हुन्छ। तिनका एकवटा पुत्र सत्पुत्र जन्मे भने फेरि अर्को 84 लाख हुन्छ। तर त्यति हुँदा हुँदै फेरि पनि आफ्नै थिए सबती भने किन छुटे अहिले म एक्लै किन, तसमा त केही पनि छैन आफ्नो बसामा यसो रातो दिन। नारायण ए बाबु हाम्रो त केही छैन, ए राजा हाम्रो त केही छैन, हाम्रो त केही। यसो हेरी ल्याउँदाखेरि हाम्रो त केही। नारायण हरे। हे राम हे राम। अब आजलाई भगवानका यस्ता कथा वाचन गरिरहनुभएका गुरुहरूलाई सबै डिस्टर्ब गरेर भजन कीर्तन गरियो। तैपनि फेरि कस्तो भन्दाखेरि हामीलाई भजन गाइरहनु भन्दाखेरि हामी पनि गाइरहन पनि सक्ने, तैपनि यो समयलाई पाबन्दी पनि हेर्नुपर्छ, हाम्रो पनि जानुपर्ने छ। यसर्थले गाडी नपाएर बल्ल बल्ल आज यो क्युको गाडी चलेन छ। समयमा 12 बजे बाई बाई गर्दै गर्दै नारायण हे बाबु बिदा आजलाई, बिदा आजलाई, सम्झना पाए फेरि फेरि आउला बिदा आज। नारायण हरे। हे राम हे राम। आउने जाने बेलामा नमस्कार गर्ने मानवताको सभ्यता अथवा संस्कृति भनौँ, हाम्रो संस्कार। आउँदा पनि केही दुई हात जोडेर नमस्कार गरियो नारायण भन्ने चलन छ मेरो, सबैलाई नारायण भन्ने गरेको छु। नारायण भनियो त्यही हो अभिवादनको पूर्ण रूप। अनि जाने बेला भयो, यसै गरिकन सबैलाई जो बान्धव बान्धव हुनुहुन्छ, बुवा आमा दिदी बहिनी दाजुभाइ भाइ भतिजा जो हुनुहुन्छ, गुरु आचार्य वर्गहरू जति विद्वान पण्डितहरू हुनुहुन्छ सबैलाई, सबैको माझबाट दुई हात जोडेर दसैँ सङ्क्रान्ति जोडेर नारायण ए बाबु सबलाई नमस्कार जोडेर सबलाई नमस्कार। कोटी कोटी एकै कोटी नमस्कार। नारायण हरि। लक्ष्मीनारायण भगवानको, श्रीमद् भागवत महापुराणको, रामेश्वर भगवानको, टीका भैरव महादेवको, भक्त र भगवानको, वज्रबाराही आमाको, तिलेश्वर भगवानको, पवित्र सरस्वती कुण्डको, वज्रबाराही माताको, सन्तानेश्वर महादेवको, गुप्तेश्वर महादेवको, स्थानीय देवी देउरालीको, सम्पूर्ण गाउँवासीको, सत्य सनातन वैदिक धर्मको, नेपाल आमाको, गुरु आचार्य वर्गहरूको, भक्त र भगवानको जय हो, जय जय हो।